पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा दम्पतिलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान भएको थाहा पाएपछि सोसल मिडिया मार्फत शेरबहादुर देउवा लेख्नुहुन्छ, आदरणीय दाजुभाइ, दिदीबहिनी तथा साथीहरू, म र मेरो परिवारका बारेमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने जानकारी सञ्चार माध्यमबाट थाहा पाएँ। म र मेरो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु। नेपालको कानुनअनुसार हामीले सार्वजनिक पदमा रहँदा हाम्रो सम्पत्तिको यथार्थ विवरण सम्बन्धी सरकारी निकायमा पेश गरेको अवगत गराउन चाहन्छु। देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, विधिको शासन, स्वतन्त्र न्यायपालिका र पारदर्शितासँगै राज्यका अङ्गहरू स्वतन्त्र र सक्षम हुनुपर्दछ भन्ने मान्यताका लागि मैले सिङ्गो जीवन सङ्घर्षमै व्यतीत गरेको हुँ। मेरो जीवन एउटा खुल्ला पुस्तकको रूपमा रहेको छ। भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै अनुसन्धान, सुशासन र पारदर्शिता कायम गर्न म गृहमन्त्री हुँदा मेरै अग्रसरतामा 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र मेरै प्रधानमन्त्रीत्व कार्यकालमा भ्रष्टाचार निवारण ऐन 2059 लागू भएको सर्वविदित नै छ। स्वास्थ्य उपचारका निम्ति हाल हामी विदेशमा छौँ र अझै उपचारको क्रम जारी रहेको जानकारी गराउन चाहन्छु। वास्तविकता समय कार्यक्रमसँगै खुल्दै जानेछ नै। रञ्जना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपर्न सबैमा अपिल गर्दछु। जय नेपाल, शेरबहादुर देउवा भनेर उहाँले आफ्नो फेसबुक मार्फत जानकारी दिनुभएको छ। उहाँले लेख्नुभएको कुरा तपाईँहरूलाई कस्तो लाग्यो त?